नमस्कार, म राजेश राई। नयाँ पेज संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। यो संवाद यहाँहरूले nayapage.com र nayapage.com को युट्युब च्यानलमा हेर्न सक्नुहुनेछ। पछिल्लो समयमा प्रतिनिधि सभा र प्रदेश सभाको निर्वाचन सम्पन्न भइसकेको छ। खास गरी नेपालको संविधानले परिकल्पना गरेको तीन तहको सरकार, स्थानीय तह, प्रदेश र केन्द्रको सरकार निर्माणको लागि निर्वाचन सम्पन्न भइसकेको छ। यो संविधान कार्यान्वयनको क्रममा स्थानीय सरकार बनिसकेको छ, प्रदेश सरकार र केन्द्रको सरकार बन्ने क्रममा छ। तर पछिल्लो समयमा दलहरूको विवाद, संविधानप्रतिको दलहरूको आफ्नो व्याख्याको कारण प्रदेश सभा र केन्द्र सभाको सरकार निर्माणको प्रक्रिया भने लम्बिएको छ। यो सँगै यो प्रक्रिया सुरु नहुँदै खास गरी प्रदेशमा प्रदेशको राजधानी, प्रदेशको मन्त्री, मुख्यमन्त्रीका बहसहरू, विवादहरू पनि यो सँगै सुरु भएको छ। के अब कहिले बन्छ प्रदेश सरकार? प्रदेश सरकारमा खास गरी हामी आजको संवादमा प्रदेश सरकारको सन्दर्भमा कुरा गरिराख्दा प्रदेश नम्बर 1 को प्रदेश सरकार, मन्त्रीहरू र प्रदेश को राजधानीको विषयमा आज हामी संवाद गर्छौँ। आज हाम्रो संवादमा हुनुहुन्छ नेकपा एमालेका नेता जो झापाबाट प्रदेश सभा सदस्यमा निर्वाचित हुनुभएको छ, हिक्मत कार्की। उहाँ नेकपा एमालेका खास गरी प्रदेश सभामा निर्वाचित हुने प्रभावशाली र नेतृत्वदायी भूमिकामा रहेका नेतामध्येका एक हुनुहुन्छ। उहाँसँग हामी यो विषयमा आज संवाद गर्छौँ। संवादमा यहाँलाई म स्वागत गर्न चाहन्छु।
धन्यवाद।
यो मैले सुरुमा भूमिकाको क्रममा पनि भने, तपाईँहरू निर्वाचित भएर आउनुभएको धेरै समय बितिसक्यो, तर आजसम्म कहिले प्रदेश तपाईँहरूको संसद कहिले बस्ने, कहाँ बस्ने टुङ्गो भएको छैन, शपथ खान पाउनु भएको छैन।
हजुर। हजुर।
एकदम उत्साहित भएर तपाईँहरू आउनु भएको थियो, एकदम निराश हुने समय भइसक्यो है।
हजुर।
कस्तो लागिरहेछ तपाईँलाई?
तपाईँले एउटा महत्त्वपूर्ण प्रश्न सोध्नुभएको छ राजेशजी। वास्तवमा नेपालको राजनीतिक नेतृत्वको यो व्यवस्थापकीय कमजोरीको पछिल्ला घटनाक्रमहरूमध्ये एउटा महत्त्वपूर्ण घटना हो भन्ने लाग्छ। वास्तवमा एक महिना व्यतीत भइसक्यो, निर्वाचन परिणाम आएको आज 29 गते एक महिना व्यतीत ट्याक्कै भयो र यो बिचमा हामीले केन्द्रीय सरकार, प्रदेश सरकारहरू बनेर केही महत्त्वपूर्ण निर्णयहरू लिइसक्नुपर्ने बेलामा हामी निर्वाचन परिणामलाई औपचारिक गरिएका छैनौँ। यस कारणले हामी जुन उत्साहका साथ निर्वाचनमा सहभागी भयौँ, नेपाली जनताले उत्साहका साथ संविधान कार्यान्वयनका लागि जसरी निर्वाचनमा सहभागी बने, मतदान गरे र एउटा जनादेश दिए, त्यो जनादेशलाई नै होच्याउने गरी जे गतिविधि हामी गरिरहेका छौँ, यसले नेपालको संविधान, नेपालको लोकतान्त्रिक अभ्यासमा एउटा विडम्बना नै भन्नुपर्छ, यो बेठिक भइरहेको छ। तर पनि पछिल्ला नेपालका पछिल्ला वर्षहरूमा यी राजनीतिक घटनाक्रम कस्तो भयो भने नेताहरू सबै कुराहरू बेला बितेपछि गर्ने कि ओभरनाइट राति अन्तिममा आएर गर्ने चलन छ। मलाई लाग्छ अब एक दुई दिनभित्र यसका निष्कर्षहरू निक्लेलान् र नेपाली जनताहरूले अलिकता प्रश्न उठाउन थालेका छन्, अलिकता व्यङ्ग्य गर्न थालेका छन्, अलिकता नेतृत्वप्रति अनास्था व्यक्त गर्ने क्रम सुरु भएको छ। यसलाई नेतृत्वले चिनेर बेलैमा सही निर्णयमा पुग्नु आवश्यक छ। यसो भएन भने यसले फेरि दूरगामी एउटा नकारात्मक प्रभाव पार्न सक्छ। योतर्फ नेताहरू सचेत हुनुपर्छ भन्ने मलाई लाग्छ।
अब यो खास गरी पछिल्लो समयमा प्रदेश सभाका सदस्य सांसदहरू जो उहाँहरूलाई पनि काठमाडौँमै शपथ खुवाउने भन्ने आइराखेको छ। जनताले त अब गाउँ गाउँमा आफ्नै घर गाउँमा सिंहदरबार आयो, प्रदेशको चाहिँ एउटा चाहिँ कार्यान्वयन हुन्छ भनेको सन्दर्भमा तपाईँहरू प्रदेश सभाको लागि निर्वाचित भएको पनि काठमाडौँमै शपथ खानुपर्ने स्थिति आउँदा तपाईँहरू प्रदेश रोजेर जानुभएको सांसदहरूलाई कस्तो लागिरहेको?
यो चाहिँ वास्तवमा संविधान कार्यान्वयनको उपहास हो। यदि यो काठमाडौँमै शपथ ग्रहण गरियो भने, हिजो हामीले के भन्यौँ भने सम्पूर्ण अधिकारहरू केन्द्रीकृत रूपमा काठमाडौँमा रहे, सिंहदरबारभित्र रहे, जनताको पहुँच पुगेन। त्यसले गर्दा राज्यलाई तीन तहमा पुनर्संरचना गर्नुपर्छ। केन्द्रीय सरकार पोलिसी मेकिङ तहमा, नीति निर्माणको तहमा रहोस्, प्रदेशले सम्बन्धित प्रदेशको विकास निर्माणको अगुवाई गरोस् र स्थानीय सरकारले स्थानीय सरकारको एउटा ठाउँको विकास निर्माणको नेतृत्व गरोस् भनेर जुन संविधानमा हामीले पुनर्संरचना गऱ्यौँ सिद्धान्तत संविधानत र त्यसलाई व्यवहारमा प्रयोग गर्ने बेलामा यो शपथ ग्रहण काठमाडौँमा गराउने भन्ने कुरा विडम्बनापूर्ण कुरा हो। यस्तो भयो भने यसले संविधानको स्पिरिट, सङ्घीयताको स्पिरिट बोक्न सक्दैन र यो उपहासको विषय बन्छ र यसले लोकतन्त्र र संविधानप्रति नै वितृष्णा फैलाउने काम गर्छ। यसबाट सबै नेताहरू र राजनीतिक दलहरू सचेत बन्न आवश्यक छ। म यो भन्न चाहन्छु।
अब म यो प्रदेशको बहस सुरु गर्न अगाडि तपाईँको व्यक्तिगत कुरा गरौँ।
हजुर
तपाईँ करिब 18 वर्ष अघि
हजुर
नेकपा एमालेको सबैभन्दा बलियो जो कार्यकर्ता उत्पादन गर्ने सङ्गठन विद्यार्थी सङ्गठनको अनेरा छविको अध्यक्ष हुनुभयो।
हजुर हजुर
त्यसपछि तपाईँहरू पछि आएका विद्यार्थी नेताहरू जसले उत्पादन गरेका धेरै नेताहरू यो निर्वाचनमा प्रतिनिधि सभामा निर्वाचित हुनुभयो।
हजुर
तपाईँ चाहिँ प्रदेश सभा रोजेर जानुभयो, किन?
हजुर। यसमा राजेशजी, तपाईँको प्रश्न महत्त्वपूर्ण छ र मेरो व्यक्तिगत जीवनका लागि अलिक महत्त्वको प्रश्न पनि हो। यो अलिक अधिक महत्त्वको प्रश्न हो। वास्तवमा म नेपालको राजनीतिमा प्रारम्भिक बेलामा, मेरो उमेरको प्रारम्भिक बेला, पढाइको प्रारम्भिक बेलामै होमिएको मान्छे हुँ। करिब 4 दशक भयो मैले यो मुभमेन्टमा लागेको र मलाई तपाईँले सोधेको प्रश्नले धेरै मेरा कार्यकर्ताहरू, समकालीन साथीहरू आज मात्रै होइन, विगतमै प्रतिनिधि सभामा आएर मन्त्री समेत बनिसकेका घटनाक्रमहरू पनि छन्। यसले मलाई मेरो मनभित्र दुईटा प्रश्नहरू उब्जाउने गर्छ। एउटा, मैले गर्व गर्ने गर्छु, म लागेको मुभमेन्टमा, मैले नेतृत्व गरेको मुभमेन्टमा भएका मेरा समकालीन साथीहरू, मेरा कार्यकर्ताहरू, मभन्दा जुनियर साथीहरू, मैले सिकाएका, मैले लगाएका साथीहरू, मैले आन्दोलनमा होमेका साथीहरू आज मुलुकको हिजोदेखि मुलुकका विभिन्न जिम्मेवारी लिँदै हुनुहुन्छ। यो मेरो सफलताको परिचय पनि हो भन्ने लाग्छ। यसमा मैले गर्व गर्छु। अर्कोतर्फ मेरो व्यक्तिगत जीवनमा प्रश्न गर्दा धेरै मान्छेहरू अगाडि पुगे, म पछाडि परेँ कि भन्ने कुराले कहिलेकाहीँ ममा प्रश्न चिन्ह चाहिँ खडा गर्छ। तर मैले यसलाई कसरी हेर्छु भने एभरेजमा मभन्दा जुनियर, मभन्दा पछिका साथीहरू पनि माथि पुग्नु भएको छ र मभन्दा अघिका धेरै साथीहरू पनि मभन्दा पछाडि हुनुहुन्छ। यसले गर्दा मैले यसलाई सन्तुलनमै बुझ्ने गर्छु र मैले सन्तोष गरेको चाहिँ होइन, मैले पनि केही प्रगति गर्नुपर्छ, म पनि अघि बढ्नुपर्छ भन्ने लाग्छ। तर पनि मैले हिंताबोध हुने गरी म पछाडि छु भन्ने महसुस गरेको छुइनँ र मैले रोजेर नै प्रदेश सभामा गएको हुँ। किनभने मैले पार्लियामेन्ट्री एक्सर्साइजको सन्दर्भमा विद्यार्थी युनियनको चुनावमा क्याम्पसमा निर्वाचन जितेर सभापति भएँ। विभिन्न विद्यार्थी मुभमेन्ट भनेको ओपन फ्रन्टै हो। मैले धेरै संसदीय अभ्याससँग मिल्दाजुल्दा खालका कामहरू गरेको छु, अनुभव छ मसित त्यो। तर संसदीय निर्वाचनको हिसाबले पहिलो अनुभवको लागि म त्यहाँ गएको हो। अर्को चाहिँ राज्य पुनर्संरचना भइसकेपछि 3 तह भयो, स्थानीय तह, प्रदेश तह र केन्द्रीय तह भएपछि हामी न्यू कमरहरू, मेरो अझै राजनीतिमा 20-25 वर्षको अवधि बाँकी छ। त्यसो भएको हुनाले मैले के पनि सोचेँ भने हिजो केन्द्रीय पार्लियामेन्टमा भएका साथीहरू, सिनियर साथीहरू सबै केन्द्रीय पार्लियामेन्टतिर जानुहुन्छ। प्रदेशको पार्लियामेन्ट हाँक्न पनि अनुभवी साथीहरू, प्रदेशको सरकार सञ्चालनको लागि पनि मुख्यमन्त्री हुन आवश्यक साथीहरू, योग्य साथीहरू लामो समय आन्दोलन व्यतीत गरेर हुनुपर्छ। म पनि कतै त्यसको लागि योग्य छु, मैले पनि सक्छु भन्ने हिसाबले मैले रोजेको ठाउँ पनि हो। त्यसले गर्दाखेरि मलाई यसमा हिंताबोधभन्दा पनि म गर्वका साथ नै काम गर्ने ठाउँमा छु राजेशजी।
जस्तो यो पछिल्लो समयमा यो निर्वाचनसँगै पार्टीभित्र बाहिर बहस छ, खास गरी प्रदेशको हामी एक नम्बर, अहिले हामी खास गरी एक नम्बर प्रदेशमा केन्द्रित छौँ।
हजुर हजुर
मुख्यमन्त्री, मन्त्री भनेको आफ्ना निर्वाचित भएको नेताहरूले चाहिँ दाबी प्रस्तुत गरिराख्नु भएको थियो, प्रस्तुत गरिराख्नु भएको छ, म यस कारण हुनुपर्छ, म यस कारण योग्य छु भनेर नेताहरूले दाबी प्रस्तुत गरिराख्नु भएको छ।
हजुर।
तपाईँको चाहिँ दाबी त्यस्तो अलिक सुनिने गरी अलिक चर्को स्वरमा नआएको।
सुनिने गरी नआएको भन्नु पनि पर्छ, किनभने वास्तवमा यी कुराहरू ल्याउने सामाजिक सञ्जाल र मिडियाहरूले हो। अब हाम्रो समाजमा एउटा के छ भने सबैको ध्यान चाहिँ अलिक सिनियर पोस्टतिर जाने, अलिकति सिनियर पार्टीका विभिन्न हायरार्की मध्ये पनि माथि जाने भएको हुनाले अब म कहाँ आइपुग्दा मैले दाबी नै भनेर म दाबी यही हो, यो नै मेरो बटम लाइन हो भनेर त भनेको छुइनँ। मैले के भनेको छु भने एक नम्बर प्रदेशको सन्दर्भमा हामी निर्वाचित भएका 93जना पार्लियामेन्टेरियनहरूमध्ये म राजनीतिमा अगुवा साथी नै अगुवा मान्छे नै पर्छु। हाम्रो पार्टीको 51जना मध्ये पनि म पार्टी सेन्ट्रल कमिटीको मेम्बर हुँ। मभन्दा केही साथीहरू पदीय हिसाबले सिनियर हुनुहुन्छ होला, तर हामी आम रूपमा एउटै अभियानमा एउटै समयदेखि मुभमेन्टमा लागेका मान्छेहरू छौँ। त्यसो भएको हुनाले म आफूलाई त्यो ठाउँको लागि योग्य नै सम्झिन्छु। र अहिले कस्तो भइरहेको छ भने योग्यता त्यो विषयमा भइरहेको छैन। अब हायरार्कीको आधारमा दाबी गरिरहनु भएको छ, दाबी गरेका कुराहरू अलि हाई साउन्डिङ हुने। मैले दाबी भन्दा पनि मैले के भनेको छु भने यदि नेतृत्वले, पार्टी नेतृत्वले, पार्लियामेन्टभित्रका साथीहरूले के त आगामी 5 वर्षको लागि मुख्यमन्त्री भएर के के काम गर्छौ भनेर प्रस्ताव माग्ने हो भने चाहिँ म पनि योग्य प्रस्ताव दिन सक्छु र म मुख्यमन्त्री राम्रै ढङ्गले चलाउन सक्छु भन्ने मलाई लाग्छ। मैले त्यो ढङ्गको दाबी गरेको छु र मलाई पार्लियामेन्ट्री पार्टीले, पार्टी केन्द्रीय कमिटीले, पार्टीका नेताहरूले ठिक छ तपाईँ एकपल्ट मुख्यमन्त्री भएर सञ्चालन गर्नुहोस्, तपाईँको योग्यता क्षमता हेरौँ, तपाईँको टास्क काम पनि हेरौँ भन्नुभयो भने म सक्ने ठाउँमा छु, सक्छु भन्ने लाग्छ। होइन भने मलाई यही पद नभई हुँदैन, यो पद नै मेरो जीवनको अभिष्ट हो भन्ने ठाउँमा छैन। म सरसल्लाहले, छलफलले, पार्टीले, संसदीय दलले दिएको संसदीय फिल्डको अथवा सरकारको नेतृत्व गर्ने कामको अर्को कुनै पनि ठाउँमा रहेर महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्छु भन्ने मलाई दाबी छ। र मेरो दाबी भन्नाले यो मन्त्री, यही पद, यही मुख्यमन्त्री भन्ने भन्दा पनि मुख्यमन्त्री पनि चलाउन सक्छु, होइन पार्टीले त्यो दिएन अर्को कुनै ठाउँमा दियो भने पनि म ती कामलाई कुशलतापूर्वक पुरा गर्ने एउटा सिपाहीको रूपमा, एउटा अगुवाको रूपमा काम गर्न सक्छु भन्ने लाग्छ।
भनेको तपाईँ पनि मुख्यमन्त्रीको लागि इच्छुक हुनुहुन्छ?
इच्छुक छु। पार्टीले मलाई जिम्मा दियो भने म कुशलतापूर्वक पुरा गरेर पार्टीको प्रतिष्ठा, नेपाली जनताको विकास निर्माणको चाहना, हाम्रा घोषणापत्रका घोषित कुराहरू र एक नम्बर प्रदेशको विकासमा म अरू कुनै साथीभन्दा पनि साथी जत्तिकै राम्रो काम गर्न सक्छु, म कमजोर छुइनँ भन्ने मेरो दाबी हो।
जस्तो खास गरी एक नम्बर प्रदेशमा चाहिँ पार्टी सचिव तथा एक नम्बर प्रदेशका पार्टीको संयोजक भीम आचार्य र उपसंयोजक, सहसंयोजक, संयोजक, पार्टीको पोलिट ब्युरो सदस्य जो सञ्चार मन्त्री भइसक्नु भएको छ शेरधन राईको बढी चर्चा, बढी दावेदारी उहाँहरूको छ।
हजुर हजुर, सहसंयोजक, हजुर हजुर हजुर। अहिले पार्टी केन्द्रीय समितिका सचिव भीम आचार्य हाम्रो प्रदेश पार्टी कमिटीको संयोजक हुनुहुन्छ। शेरधनजी पोलिट ब्युरो सदस्यको हैसियतले सहसंयोजक हुनुहुन्छ। दुईटै साथीहरू पार्लियामेन्टमा दुई दुईपल्ट प्रतिनिधित्व गर्नुभएको, केन्द्रीय संसदीय संसदमा रहेर मन्त्री समेत भइसक्नु भएको साथीहरू हुनुहुन्छ। उहाँहरूको योगदान, अनुभव सबै कुरा राम्रै छ र उहाँहरूमध्ये दुईटा साथीहरूको दाबी अलिक चर्को, अलिक बलियो रूपमा बाहिर देखिएको छ तपाईँले भने जस्तो। र मैले त के भनेको छु उहाँहरू दुवैजनालाई पनि भने पर्सनल भेटघाटमा, तपाईँहरू एउटै टुङ्ग्याएर आउनुहुन्छ त्यो पनि ओके, मैले कुनै चयन गर्नुपर्छ गरौँला, मैले आफ्नो दाबी प्रस्तुत गर्नुपर्छ गरौँला, तर अब तपाईँहरू केन्द्रीय पार्लियामेन्टमा केन्द्रीय सरकारमा भइसक्यो साथीहरू त्यतैतिरको काममा बढी इङ्गेज भएर हामीलाई त्यो ठाउँ दिँदा पनि हुन्थ्यो भन्ने पनि मेरो भनाइ छ सल्लाह सहमतिमा गर्दाखेरि। अब तर यसमध्ये अब मेरो आग्रह के छ भने पार्टी स्थायी कमिटीलाई पनि उहाँहरू नेताहरूलाई पनि माथि नै टुङ्ग्याएर आउनुहोस् र जो आउनुहुन्छ तपाईँहरू दुईजना मध्ये एउटा जो आए पनि मानि लिएर जान्छौँ, होइन तपाईँहरू दुईजनै अर्को काममा लागेर हामीलाई दिनुहुन्छ भने पनि तयार छौँ भनेर भनेको छ। यो सन्दर्भमा उहाँहरूसित यति कुराकानी चाहिँ भएको छ।
जस्तो अब तपाईँसँग संवाद गरिराख्दा तपाईँको कुराले के बुझिन्छ भने त्यस्तो उहाँहरू भनेको अन्य नेताहरू जसरी दौडमा हुनुहुन्छ त्यो दौडमा तपाईँ हुनुहुन्न,
अब म त्यसरी नै दौडमा अब यही मात्रै अभिष्ट भनेर दौडिएको छैन।
तर तपाईँको मन्त्रीमा त दाबी होला नि त तपाईँको।
मन्त्रीमा पनि मैले अघि भने तपाईँलाई मोटो रूपमा मेरो दाबी नै छैन। मेरो दाबी मुख्यमन्त्री चलाउन सक्छु दिँदाखेरि भन्ने छ। मुख्यमन्त्री मलाई संसदीय दल र पार्टी नेतृत्वले नदिएर अर्को महत्त्वपूर्ण कुनै मन्त्रालय सम्हाल भनौँ भने म सम्हाल्नको लागि काबिल छु, सक्छु भन्ने मेरो भनाइ।
जस्तो यो सँगै अहिले चाहिँ एकदम बहस भएको चाहिँ सबैवटा प्रदेशमा छ, एक नम्बर प्रदेशमा पनि छ।
हजुर
प्रदेश सभाको बैठकको भनेको प्रदेश सभाको सांसदहरूले चाहिँ शपथ खानु भएको छैन, बैठकको टुङ्गो छैन, तर प्रदेशको राजधानीको लागि चाहिँ धनकुटामा विगत 3 सातादेखि आन्दोलनमा छ, आन्दोलन छ धनकुटामा, काठमाडौँमा अहिले आन्दोलन सञ्चालन गरिराख्नु भएको छ, धरानमा पनि चाहिँ अनसन सुरु भएको छ, विराटनगरमा पनि छ, इटरीमा आफ्नो दाबी छ।
हजुर हजुर, इटरीमा पनि।
यी तीन ठाउँहरूमध्ये एकदम उपयुक्त ठाउँ तपाईँलाई कहाँ लाग्छ?
अब मैले निर्वाचन अघि त मैले उपयुक्त ठाउँ यो भनेर भन्न सक्थेँ होला। अब अहिले म त्यो संसदभित्रको एउटा सदस्य भएको छु, त्यहाँको 2/3 राजधानी र नाम टुङ्गो लाउनुपर्छ। त्यसो भएको हुनाले अहिले सरकारले एउटा तोकिदिएर काम सुरु भएको भए अस्थायी राजधानी तोकिन्थ्यो, स्थायीको बारेमा हामी छलफल गर्ने ठाउँमा हुन्थ्यौँ।
सरकारले तोकिएन, ढिला भइरहेको छ। त्यसले गर्दाखेरि एउटा अन्यलता बढेर साथीहरू आन्दोलनको क्रममा हुनुहुन्छ। र मैले यी चारवटा ठाउँमध्ये धनकुटा हिजो पूर्वाञ्चलको विकास क्षेत्रको एउटा सदरमुकाम भएको ठाउँ हो, सुन्दर एउटा प्राकृतिक हिसाबले मनोरम ठाउँ पनि हो धनकुटा। उहाँहरूको दाबी पनि उत्तिकै तर्कपूर्ण तथ्यपूर्ण छ। धरानका साथीहरूको दाबी पनि तथ्यपूर्ण तर्कपूर्णै छ। इटहरीका दाबी पनि साथीहरूले राम्रै ढङ्गले राख्नुभएको छ। विराटनगर पनि एउटा हिजोको मुलुकको दोस्रो सहरको रूपमा रहेको एउटा दाबी गर्ने ठाउँमै छ भने अर्को नयाँ गोठगाउँ पनि एउटा चाहिँ बाहिर प्रस्तावित रूपमा आएको छ। यी पाँचै ठाउँलाई हेर्दाखेरि यी पाँच ठाउँ मात्रै योग्य अरू योग्य भन्न पनि म चाहन्न। योभन्दा योग्य ठाउँ अन्त पनि छन्, दाबी गर्न सक्थे। जस्तो म झापाबाट जितेर आएको छु, मैले जितेकै निर्वाचन क्षेत्रमा तपाईँलाई चाहिने 200-400 बिघा जग्गा दिएर हामी राजधानी राख्न सक्छौँ। तर मैले यसो भन्ने भन्दा पनि म के भन्छु भने यी चारवटा ठाउँहरूमध्ये का साथीहरूलाई जुन आन्दोलन गरिरहनु भएको छ, तपाईँहरूको माग दाबी कतिपय तथ्य र घटनाक्रमले ठिकै होलान्, तर तपाईँहरू यसलाई आन्दोलनको रूपमा नचर्काएर एउटा सहमति समझदारीमा जाने प्रयास गरिदिनु होला। किनभने अहिले हामी धेरै अघि बढ्यौँ, तोकिन त भोलि एक ठाउँ तोकिने हो नि त, तिन ठाउँका साथीहरू त ब्याक हुनैपर्छ। अनि ब्याकै हुन नसक्ने गरी आन्दोलन गर्नेको औचित्य छैन भन्ने मेरो भनाइ छ। र मेरो भनाइ के छ भने मुलुकको सार्वभौमसत्ता, मुलुकको भौगोलिक अखण्डतालाई पनि हामीले ख्याल गर्नुपर्छ। जनताको सुगमता, सहजता र भूगोलको केन्द्र अथवा भूगोलको पाएक पर्ने ठाउँ, यातायातको सुविधा, यी सबै हिसाबले उपयुक्त भएको ठाउँमा नै हामी राजधानी तोक्छौँ र यो पार्लियामेन्टले तोक्छ। अहिलेको सन्दर्भमा मेरो यति मात्रै छ, चारै ठाउँका साथीहरूको जुन प्रस्ताव छ, जुन दाबी छ, यसलाई मैले अन्यथा र अनुचित भन्दिनँ। यिनै ठाउँहरूमध्ये काहीँ राजधानी तोकिन्छ, जहाँ तोकिए पनि अन्य क्षेत्रको विकास पनि सन्तुलित ढङ्गले हुनेछ र अन्य क्षेत्रका साथीहरूले पनि आफ्नो दाबी एउटा परिणाममा आइसकेपछि सहजतापूर्वक स्वीकारेर काममा फर्किनुहुन्छ भन्ने मेरो विश्वास छ। र म अहिले पनि उहाँहरूलाई चर्को आन्दोलन, बन्द घोषणा आदि इत्यादि नगर्नको लागि यहाँबाट अपिल पनि गर्न चाहन्छु।
जस्तो यो प्रदेश सभाको एउटा धेरै कामहरूमध्ये, कार्यभारहरूमध्ये नामाङ्कन त के अरे सीमाङ्कन भइसकेको छ, नामाङ्कन बाँकी छ। खास गरी पहिलो संविधान सभा विघटन हुँदै गर्दा नामको सन्दर्भमा धेरै चर्को बहस भएको थियो, दलहरू विभाजित पनि थिए।
हजुर हजुर हजुर
अब यो तपाईँहरूको प्रदेश सभाले एक नम्बर प्रदेशलाई एउटा नाम दिनुपर्ने हुन्छ।
हजुर।
नामको सन्दर्भमा तपाईँको धारणा के छ एक नम्बर प्रदेशको?
यसमा चाहिँ अब नामहरूका बारेमा छलफल गर्दा त विभिन्न कोणबाट धेरै नामहरू आउन सक्छन्। मैले यो प्रदेशलाई अधिक महत्त्वको ढङ्गले महत्त्वको प्रदेशको रूपमा हेरेको छु। यद्यपि अन्त कम महत्त्व अधिक भन्ने पनि हुँदैन होला, तर म ती प्रदेशको बासिन्दा भएको हुनाले, त्यहाँको पार्लियामेन्टेरियन भएको हुनाले यो प्रदेश चाहिँ बडा एउटा भाग्यमानी प्रदेश छ। विश्वको सर्वोच्च शिखर सगरमाथादेखि नेपालको होचो भूभाग केचनासम्म फैलिएको छ उत्तर दक्षिण। नेपालको अर्को एउटा महत्त्वपूर्ण हिमश्रृङ्खला, विश्वकै हिमश्रृङ्खलाको रूपमा रहेको कञ्चनजङ्घादेखि नेपालको ठुलो सप्तकोशीको एउटा कोशी ब्यारेजसम्म फैलिएको फैलावट भएको प्राकृतिक हिसाबले अत्यन्त मनोरम, उत्पादनमूलक, विविध हिसाबले चाहिँ एउटा अग्रणी क्षेत्रको रूपमा देखिन्छ यो। र यो क्षेत्रमा धेरै नामहरू साथीहरूले ल्याउन सक्नुहोला। हिजो यहाँ विराट प्रदेशको कुरा पनि भयो, कोचिलाको प्रदेशको कुरा भयो, किराँत प्रदेश, लिम्बुवान प्रदेश, पूर्वाञ्चल भनेर विकास क्षेत्रको रूपमा परिचित थियो। यी धेरै नामहरू आउन सक्ला। मैले चाहिँ अहिले देख्दाखेरि दुई तिनवटा नामहरूमा हामी कमन ठाउँमा एकै ठाउँमा पुग्छौँ कि जस्तो लाग्छ। जस्तो विश्वको सर्वोच्च शिखर सगरमाथा छ, यो हामी सबै नेपालीले गर्व गर्ने विषय हो। विश्वका मान्छेले गर्व गर्ने भने नेपालीले गर्व गर्ने भएको हुनाले यो नै प्राथमिकतामा पहिलो हुन्छ कि भन्ने लाग्छ मलाई। यद्यपि यो बहसको विषय भोलि टुङ्ग्याउनु पर्ने भएको हुनाले म धेरै जान चाहन्न। यस्तै अर्को चाहिँ तपाईँको चाहिँ कोशी, नेपालको सबैभन्दा ठुलो नदी, बढी फैलिएको र ठुलो नदीमध्ये कोशी सप्तकोशी हो। सप्तकोशी प्रदेश भन्दा पनि यो नहुने छैन। तेस्रो कञ्चनजङ्घा हिमशृङ्खला छ। अब पहिलो चाहिँ हिमशृङ्खला सगरमाथा छ भने तेस्रो किन राख्ने भन्ने प्रश्न उठ्छ। यसले गर्दा यी दुईवटा तिनवटा नाममध्ये नै प्राथमिकताको आधारमा सगरमाथाप्रति नै सबैको ध्यान जान्छ कि भन्ने मेरो बुझाइ छ। यसमा पनि म अहिले फाइनल यही हो भनेर भन्दिनँ, भोलि बहसको क्रममा आउला। र यो चाहिँ सबैभन्दा कमन नाम चाहिँ सगरमाथा हुनसक्छ भन्ने मलाई लाग्छ।
जस्तो यो सन्दर्भमा अघि पनि मैले अलिकति भने, खास गरी मैले यो एक नम्बर प्रदेशको मात्रै होइन, 1 देखि 7 सम्म जो अहिले चाहिँ मुख्यमन्त्रीको बहस छ नि, छलफल छ,
हजुर
उहाँहरूको जो दाबी गरिराख्नु भएको छ नेताहरूको, सामाजिक सञ्जाल भन्नुहोस्, सञ्चार माध्यमहरूमा उहाँहरूले बोलिराखेको कुरा, आफ्नो दाबी प्रस्तुत गरिराख्दा अलि एमालेकै नेताहरूमा यो विषयमा चाहिँ बढी अस्वस्थ प्रतिस्पर्धा भयो जस्तो लाग्दैन तपाईँलाई?
हजुर
कि ठिकै हो यतिको?
धेरै धेरै अस्वस्थ हुनु हुँदैन, म यति भन्न चाहन्छु नेताहरूलाई। जोसुकै नेताहरूले दाबी गर्दा पनि होइन, अब अन्तिम अभिष्टको रूपमा दाबी गर्ने पनि हामी सबैलाई त्यो खालको अनुमति छैन। अर्को त तपाईँले एमाले भित्रै बढी दाबी छ भन्दा सबै प्रदेशमा एमाले फर्स्ट पार्टी भयो, दुईटामा बहुमतै कमान्ड गर्यो, एउटामा अरू सबै पार्टी एकातिर हुँदा ऊ पनि एकातिर बराबरको ठाउँमा छ भने सबै ठाउँमा एमालेको होल्ड भएको हुनाले, ठुलो पार्टी भएको हुनाले एमाले भित्रै बढी दाबी र साथीहरूको आकाङ्क्षा हुने स्वाभाविक हो। तर म के भन्छु भने फेरि पनि पार्टी एउटै हो, फेरि पनि हामीले पार्लियामेन्टभित्र सँगै हुन्छौँ, पार्टीभित्र सँगै हुन्छौँ। अनि सरकार प्रमुख हुने बेलामै सबै कुरा दाम्लो छिनाएर एक अर्काप्रति असहिष्णु बनियो भने भोलि जित्दा पनि काम गर्न सकिँदैन, भोलि हुँदा पनि काम गर्न सकिँदैन। त्यसले गर्दाखेरि यसलाई पार्टीको अनुशासनभित्र, मर्यादाभित्र रहेर सबै साथीहरूले आफ्नो दाबी प्रस्तुत गरौँ। र सबै साथीहरूले मलाई दाबी भन्दा पनि मलाई कस्तो लाग्छ भने पार्टी नेतृत्वले एउटा नयाँ परम्परा सुरु गरे हुन्छ। तिमी घोषणापत्रमा हिजो तोकिएका कुरामध्ये यो प्रदेशलाई 5 वर्षमा के के गर्न सक्छौ तिमी प्रस्ताव लिएर आऊ भनेर राम्रो प्रस्ताव आएको साथीलाई दिए पनि हुन्छ। म त्यो पक्षमा छु। त्यो भयो भने म पनि एउटा मेरो प्रस्ताव चाहिँ पेस गर्न सक्छु। र ती कामहरू 1 वर्ष, 2 वर्ष, 3 वर्ष यसलाई एउटा समय सीमा पनि तोक्ने, 1 वर्षभित्र तोकिएन भने पार्टीले सचेत गराउने, पुरा भएन भने 2 वर्षभित्र केही कामहरू समयभित्र पुरा भएन भने अलिक वार्निङ दिने, त्यसपछि परिवर्तन गर्ने पनि हुनसक्छ। होइन, राम्रै ढङ्गले गर्यो भने उसलाई 5 वर्ष नेतृत्व गर्ने न्याय हुन्छ। र के गर्छु भन्ने प्रस्तावको आधारमा छानियो भने राम्रो हो भन्ने मेरो भनाइ छ। र साथीहरूलाई मर्यादित भएर सबैतिरका साथीहरू, सबै प्रदेश साथीहरूलाई, म 1 नम्बर प्रदेशको नेता हुँदाहुँदै पनि 7वटै प्रदेशसित मेरो टच छ, कुराकानी हुन्छ। साथीहरूले केही अनुभवको लागि केही जिज्ञासा राख्नुहुन्छ, त्यो बेला सबै साथीहरूलाई मेरो आग्रह छ र मर्यादित बनौँ। र सकिन्छ भने अब विभिन्न जिम्मेवारीमा हिजो प्राप्त भइसकेका साथीहरूले छोडेर नयाँ साथीहरूलाई यो नेतृत्व गर्ने मौका दिँदा उपयुक्त हुन्छ भन्ने मलाई लाग्छ।
आज हामी यो नयाँ पेज संवादमा नेकपा एमालेका नेता प्रदेश सभाका सांसद हिक्मत कार्की हाम्रो संवादमा हुनुहुन्छ। यो प्रदेशको विषयलाई भन्दा अलिकति हामी एक तहमाथि उक्लिएर केन्द्रतिरको अलिकति बहस गरौँ।
हजुर हजुर
एकदम एउटा कुरा भनिदिनुहोस् कि बिना भूमिका नबाँधी कार्यकर्ताहरूको एउटा बुझाइ छ, नेताहरूको एउटा बुझाइ छ, तपाईँहरूको नेता तहको नेताहरूको एउटा बुझाइ छ। नेकपा एमाले र नेकपा माओवादी केन्द्र चाहिँ चुनावमा जाँदा गठबन्धन गरेर गयो, यो पछि एक हुने भनिएको छ।
हजुर हजुर
तपाईँको मनले र तपाईँको सूचनाले के भन्छ? पार्टी एक हुन्छ?
हुन्छ। राजेशजी, तपाईँले भूमिका नबाँधी भन्नुभयो, पार्टी एकता हुन्छ। र अस्ति भर्खरै मात्र पनि हाम्रो पार्टीका आदरणीय अध्यक्ष केपी शर्मा ओली र माओवादी केन्द्रका पार्टी अध्यक्ष आदरणीय पुष्पकमल दाहाल बीचमा पछिल्लो एक्लै एक्लै एउटा छलफल र बहसपछि उहाँहरूले केही टिम पनि बनाउनु भएको छ। र हाम्रो अध्यक्षले अस्ति विदेश जाँदै गर्दा एयरपोर्टमा 15 दिनभित्र एकता हुन्छ भन्ने कुरा एउटा बोल्नुभएको छ। त्यसलाई पनि एउटा महत्त्वपूर्ण आधार मान्न सकिन्छ। अर्को चाहिँ के छ भने पार्टी एकताका लागि सरकार निर्माण, राष्ट्रिय सभाका निर्वाचनका लागि पनि केही कार्यदल बनाएका छन्, त्यसले पनि एउटा एकताको सम्भावना छ। र तेस्रो अन्तिम यो जनादेश पनि हो। कमरेड केपी शर्मा ओली एमालेको अध्यक्ष, कमरेड प्रचण्ड पुष्पकमल दाहाल माओवादीको अध्यक्ष भएर उहाँहरूले गठबन्धनको लागि एउटा प्रस्ताव गर्नुभयो। असोज 17 गते एउटा गठबन्धनको औपचारिक घोषणा भयो। निर्वाचनको सिट तालमेल भएर हामी त्यहाँ पुगेका छौँ र नेपाली जनता समक्ष केपी ओली, प्रचण्ड, एमालेका नेता, माओवादीका नेता, एमालेका उम्मेद्वार, माओवादीका उम्मेद्वार, हामी सबै कार्यकर्ताहरूले मत माग्दा हामीले दुईटा कुराको लागि मत मागेका छौँ। एउटा, हामी बहुमतको सरकार बनाउन चाहन्छौँ र 5 वर्ष सरकार नेतृत्व गरेर मुलुकको विकास निर्माण गर्छौँ, यी घोषणापत्रका कुराहरू पुरा गर्छौँ भनेर एउटा जनादेश मागेका छौँ बहुमतको लागि। दुईटा पार्टी एक भएर 5 वर्ष सरकार चलाउने। अर्को के भनेका छौँ, हामी निकट भविष्यमा पार्टी एकता गर्छौँ। यी दुईटै कुराको लागि नेपाली जनताले जनादेश दिए। यो अब दुईटा नेताको, दुईटा पार्टीको स्थायी कमिटीको, दुईटा पार्टी केन्द्रीय कमिटीको विषय मात्र रहेन, दुईटा पार्टीको नेताको विषय मात्र रहेन, यो आम नेपाली जनताको एउटा विषय रहेको हुनाले यो एकताबाट हामी कोही पनि विपक्षमा जान सक्दैनौँ।
र छिटोभन्दा छिटो एकता गर्नुपर्ने हाम्रो दायित्व हो, यो हामी गर्छौँ।
जस्तो तपाईँहरू चुनाव लड्दा जो जानुभयो जनताको बिचमा भनेको त्यो नेता कार्यकर्ता जनतामा चाहिँ जो तपाईँहरूलाई समर्थन गरे पार्टी एक हुनुपर्छ भन्नेमा उनीहरूको जोड छ।
हजुर हजुर।
यदि पार्टी एक भएन भने नि नेकपा एमाले र नेकपा माओवादी केन्द्रको बाटो, अबको बाटो, भविष्य कस्तो देख्नुहुन्छ?
अब एउटा कुरा के छ भने मैले सार्वजनिक यातायातका साधनमा, सार्वजनिक पसलहरूमा मान्छेका कुराकानी, छलफल, बहसहरू चिया पसलहरूमा अथवा हामीलाई बोलाएर एक्ला एक्लै पनि मान्छेले गरेका ठाउँमा हामीले सुनेका छौँ कि हामीले कम्युनिस्टहरू एक भएर आए, त्यसले गर्दा उनीहरूलाई मतदान गरेका छौँ, 5 वर्ष सरकार चलाउँछौँ भनेका छन्, त्यो कारणले गरेका छौँ र हामीलाई उनीहरूको घोषणापत्र मार्फत यो मुलुकको विकास र समृद्धिको अगुवाई गर्छु भनेका छन्, यस कारणले मत हालेका छौँ। यदि यी कुराहरू यी कम्युनिस्ट पार्टीले पुरा गरेन भने हामी कम्युनिस्ट पार्टीलाई मतदान गर्दैनौँ। यो जनताको फैसला हो, आदेश हो र हामीले यो जनताको आदेश र फैसलालाई कुनै पनि जो नेताले, जुन पार्टीले, जुन नेतृत्वले यसलाई इग्नोर गर्छ त्यो जनताको नजरमा दोषी हुन्छ, जनताले आवश्यक समय सजाय दिन्छन् र हामी योबाट उम्किनै सक्दैनौँ। र अर्को कुरा के छ भने चुनावमा गएका कार्यकर्ताहरू मात्रै होइन, नेकपा एमाले र माओवादी पार्टीको केन्द्रीय घोषणापत्र हामीले संयुक्त बनाएका छौँ, पार्टी केन्द्रीय कमिटीले सहमत गरेर बनायो नि, र आम जनताले यसमा साथ दिएर कार्यकर्ताहरू उत्साही ढङ्गले लागेको हुनाले योभन्दा अर्को बाटो जान खोज्यौँ भने जनताले हामीलाई उनीहरूले पाएको समयमा दण्डित गर्छन्, योभन्दा अर्को बाटो हुन सक्दैन।
जस्तो तपाईँ एमालेको एकजना प्रभाव राख्ने युवा नेता पनि हुनुहुन्छ, पार्टी एक गर्छौँ हुन्छ पनि भनिराख्नु भएको छ, तर फेरि के पनि भन्नुहुन्छ भने
हजुर हजुर हजुर
प्रधानमन्त्री पनि एमालेकै हुनुपर्छ, संसदीय दलको पनि एमालेकै नेता हुनुपर्छ, अध्यक्ष पनि हुनुपर्छ, महत्त्वपूर्ण पदहरू पनि हामीलाई चाहिन्छ, जनताको बहुदलीय जनवाद पनि मानिदिनुपर्छ भन्नेहरूको सङ्ख्या ठुलो हुनुहुन्छ। नेकपा एमालेको आफ्नो इतिहास छ, यसको ठुलो लामो एउटा चाहिँ आरोह अवरोह छ, तर नेकपा माओवादी केन्द्रको पनि एउटा ठुलो इतिहास छ, एउटा ठुलो आन्दोलनबाट ऊ पनि आएको, करिब 10 वर्षसम्म सशस्त्र जनयुद्ध गर्यो।
हजुर। सशस्त्र जनयुद्ध गर्नु।
उसको यो पार्टी निर्माणमा धेरै उसको पनि रगत पसिना बगेको छ, धेरै सपनाहरू जोडिएका छन्। अनि तपाईँहरूलाई त्यस्तो लाग्छ कि सबै चिज मानिदिएर प्रचण्डले पार्टी एकता गर्न तयार हुन्छ?
अनि यसो छ, यो यसमा ठुलो पार्टीको नेकपा एमाले अहिले मुलुकको सर्वाधिक ठुलो पार्टी हो र अहिलेको गठबन्धनको नेता पार्टी पनि एमाले हो। माओवादी मुलुकको तेस्रो ठुलो पार्टी हो, गठबन्धनको दोस्रो ठुलो पार्टी हो र यसमा अलिक बढी जिम्मेवार, अलिक बढी लचकता, अलिक बढी भूमिका खेल्नुपर्ने नेकपा एमाले हो। तपाईँले भने जस्तो अध्यक्ष पनि एमालेकै, पार्टी अध्यक्ष एमालेकै, प्रधानमन्त्री एमालेकै, महत्त्वपूर्ण भागभन्डा एमालेकै, अनि माओवादी लुरु लुरु आउँछ कि आउँदैन भन्ने तपाईँको प्रश्न छ। यो लुरु लुरु आउने प्रश्न पनि होइन। र के छ भने यो निर्वाचनमा हामी गइरहेको बेला कमरेड पुष्पकमल दाहाल प्रचण्डले पनि केपी ओलीको नेतृत्व स्वीकारेर जानुभएको हो र केपी ओलीका हिजोका सरकारमा, माओवादी क्षेत्रको सरकारमा हुँदा उहाँले लिएका अडान, दृष्टिकोण, विकासका योजनाहरू सार्वजनिक गर्ने कुरा, भारतीय नाकाबन्दीको विरुद्धमा नेतृत्व गर्ने कुरा, यी सबै कुराहरूमा र चीनसितको सम्बन्धलाई विकसित गर्ने कुरा, यी सबै कुराको नेतृत्व केपी ओलीले गर्नुभएको थियो। र यो निर्वाचनमा गठबन्धनको नेता, दुईटा नेतामध्ये पनि केपी ओली माथिल्लो नेता हुनुहुन्थ्यो र केपी ओली भावी प्रधानमन्त्री भन्ने नारा त लाग्यो, अब औपचारिक निर्णय भएको छैन भन्न सकिन्छ, तर केपी ओलीको नाममा पनि हामीले जनमत मागेका छौँ र केपी ओली चाहिँ प्रधानमन्त्री हुने कुरामा यसमा दुई मत छैन। र अब पार्टी अध्यक्ष को हुन्छ, विचार के हुन्छ भन्ने बारेमा केही बहस भइरहेका छन्। माओवादीले एमाले छानेको छानेको लिने, माओवादी पछि पछि आउने कुरा नहोला, तर के छ भने राष्ट्रिय राजनीतिमा भूमिका, पार्टीको स्ट्रेन्थ, यी सबै कुरालाई हेरेर नै यसमा चाहिँ 60-40 को भागभन्डा भएको होला, नभए ऊ 60 हामी 40 हुन्थ्यौँ होला अथवा 50-50 हुन्थ्यौँ होला, त्यो कुरालाई पनि हामीले हेर्नुपर्छ। अर्को के छ भने पार्टी अध्यक्ष भन्ने कुरा चाहिँ अहिले हाम्रो सहअध्यक्षात्मक हिसाबले जाने भन्ने एउटा उहाँहरूको बिचमा सहमति जस्तै कुरा बाहिर आइरहेको छ। केपी ओली र प्रचण्डको सहअध्यक्षता हुने, केपी ओली प्रधानमन्त्री हुने, एउटा बाहिर त 3 वर्ष केपी ओली हुने, 2 वर्ष बाँकी प्रचण्ड हुने प्रधानमन्त्री भन्ने कुरा पनि आएको छ।
भोलि एउटै पार्टी भइसकेपछि एउटै पार्टीको नेतृत्वमा रहेका नेताहरू 2-3 वर्ष एउटा नेतृत्व गरेर अर्को साथीले अर्को काममा जाने, अर्को नेताले प्रधानमन्त्री हुने सम्भावना नै हुन्छ। त्यसमा हामीसित केपी ओली हुनुहुन्छ, पुष्पकमल दाहाल हुनुहुन्छ, माधव कुमार नेपाल हुनुहुन्छ, झलनाथ खनाल हुनुहुन्छ, अरू नेताहरू पनि हामीसित हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यो सम्भावना छ। र पार्टी अध्यक्ष को हुन्छ भन्ने अहिले दुईवटा पार्टी दुईवटै अध्यक्ष हुन्छन्, सहअध्यक्षतात्मक हिसाबले चल्छ। तर भोलि पार्टी एकता भएर एकताको महाधिवेशनबाट हामीले सर्वसम्मत ढङ्गले comrade KP Oli, comrade Prachanda, comrade Madhav Nepal, comrade Jhalnath जोसुकै नेता छ भने पनि त त्यो त एउटै नेता हो नि, एउटै पार्टी हो नि त। त्यसले गर्दा त्यो विवाद हाम्रोमा हुँदैन। र अहिले हामी यही नेता यही अध्यक्ष भनेर टुङ्ग्याएर जाँदैनौँ पनि। तर मात्रै के हुन्छ भने अहिले दुईवटा नेताको सहअध्यक्षता हुन्छ र पार्टी एकता एउटा केन्द्रबाट तलतिर गर्दै जाने कुरा आउनसक्छ वा तल वार्डबाट माथितिर आउँदै गर्ने कुन मोडलबाट हाम्रो एकता हुन्छ। एकता बढीमा एक वर्षभित्र एकता भइसक्छ।
जस्तो पार्टी एकता हुन्छ,
त्यसो हुँदाखेरि अध्यक्ष भन्ने कुरा चाहिँ भोलि हाम्रो महाधिवेशनले जो छान्छ त्यही हुन्छ नि।
पार्टी एक हुने कुरामा तपाईँले एकदम कन्फिडेन्टका साथ भनिराख्नु भएको छ, तर अहिले चाहिँ एमालेकै नेताहरू बढी बहसमा झगडामा देखिन्छ कि सामाजिक सञ्जालहरूमा, होइन?
वैचारिक बहसमा बढी। हजुर हजुर हजुर,
यो वा त्यो हिसाबले यो बहसलाई तपाईँले हेरिराख्नु भएको छ?
यो हेर्दैछु। यसमा कतिपय साथीहरू अलिकति जति मर्यादित बहस हुनुपर्थ्यो बहस भइरहेका छैन कतिपय सामाजिक सञ्जालको। सामाजिक सञ्जाल चाहिँ के छ भने कहिलेकाहीँ चाहिँ नभएका कुरा पनि जोडेर अलिक बढी हाइलाइट पनि गरिदिन्छ, एकअर्कालाई मानवर्धन गर्ने गरी। त्यस्तो नहोस् भन्ने मेरो कामना छ। मैले पर्सनल्ली धेरै साथीसित भेट्न पाएको छैन जिल्लातिर भएको हुनाले। र अघि तपाईँले सोध्नुभयो विचारसित पनि जोड्नुभयो, खास गरी विचारकै बारेमा हाम्रो पार्टीमा अलिक बढी बहस भइरहेको छ। हाम्रो पार्टी एउटा यस्तो पार्टी हो कि 46 सालको बहुदल आउनु बित्तिकै पनि वैचारिक बहस हाम्रोमा तीव्र भएर पार्टी फुट्छ अरे, यो पार्टी एउटै रहँदैन भन्ने बेलामा पनि हामी एकताबद्ध भएर गएर एउटा विचार पास गरेर बहुमत अल्पमत भएर पनि गएको पार्टी हो। त्यसले गर्दा यसले धेरै बिगार्दैन, तर यो मर्यादित अनुशासित पार्टीको अनुशासनको दायराभित्र हुनुपर्छ भन्ने मत मेरो हो, हामी सबैको हो। र जनताको बौद्धिक जनवादको बारेमा तपाईँले प्रश्न गर्नुभयो, नेता पनि एमाले नै, प्रधानमन्त्री पनि एमाले नै, अध्यक्ष पनि एमाले, अनि बढी सिट पनि एमाले, रोजेको रोजेको एमाले, अनि विचार पनि एमाले भन्नुभयो। म विचार एमाले र माओवादीको विचार भनेर भन्ने विभाजित गर्ने पक्षमा छुइनँ। माओवादीले हिजो जनयुद्धको बेला प्रचण्ड पथ लियो र हेटौँडा महाधिवेशनमा आउँदा त्यो बोक्यो र पछिल्लो दिनमा उसले चाहिँ 21औँ शताब्दीको जनवाद भनेको छ, होइन? हामीले 2046 साल अघि बहुदलीय प्रतिस्पर्धालाई आत्मसात गऱ्यौँ। 46 साल पछिको महाधिवेशनले त्यसलाई चाहिँ जनताको बौद्ध जनवादको नामाङ्कन दियो र नामाकरण गरेर अगाडि आएको छ। त्यतिखेर हामीले यसलाई विचार भनेका थियौँ, कार्यक्रम भनेका थियौँ, परिवर्तनको कार्यक्रम। र हामीले पाँचौँ महाधिवेशन, छैटौँ महाधिवेशन, सातौँ महाधिवेशन, आठौँ महाधिवेशनमा आउँदाखेरि अहिले कतिपय बहसमा भाग लिइरहेका साथीहरूले नै यसलाई सिद्धान्त भइसक्यो, सिद्धान्त बनाइयो भनेर गर्व गरेर बोल्नु पनि भएको छ। हामीले बोलेका पनि छौँ। त्यसले गर्दा यो हिजो विचार र कार्यक्रम मात्रै थियो, अब यो हाम्रो सिद्धान्त, मार्गदर्शक सिद्धान्त पनि बनेको छ। र जनताको बहुदलीय जनवादले नेपालको परिवर्तनको, राजनीतिक परिवर्तनको मात्रै होइन, आर्थिक र सामाजिक समृद्धिको, र यसले हिजो अर्धसामन्ती र अर्ध औपनिवेशिक मात्र हुँदा होइन, अहिले पुँजीवादको प्रारम्भिक चरणमा प्रवेश गर्दा पनि र समाजवादसम्म पुग्दा, जो हाम्रो घोषित लक्ष्य हो, दुईवटा पार्टीको पनि घोषित लक्ष्य हो, संविधानले पनि घोषित गरेको लक्ष्य समाजवादको लक्ष्य छ। समाजवादसम्म पुग्नको लागि जनताको बहुदलीय जनवादले नेतृत्व गर्छ भन्ने कुरा हामीले आठौँ महाधिवेशनमा पास गरेका छौँ, नौँ महाधिवेशनमा पास गरेका छौँ, होइन? त्यसो भएको हुनाले हामी यो समाजवादसम्म पुग्ने सिद्धान्त भन्दा राम्रो अर्को सिद्धान्त काहीँ कतैबाट आयो भने हामी त्यो पनि ग्रहण गरेर त्यसको नेतृत्वमा जान सक्छौँ।
जस्तो यस्तो नि,
तर अहिले मेरो बुझाइ के छ भने जनताको बहुदलीय जनवाद नेपाली क्रान्तिको कार्यक्रम, परिवर्तनको कार्यक्रम मात्रै होइन, यो पुँजीवादी चरणको कार्यक्रम मात्रै होइन, यो चाहिँ समाजवादसम्म नेतृत्व गर्न सक्ने एउटा सिद्धान्तको रूपमा विकसित भएको हुनाले यसको नेतृत्वमा जाने कुरामा माओवादीले पनि अन्यथा मान्छ, एमाले पनि अन्यथा मान्नुपर्छ भन्ने मलाई लाग्दैन। यो बहस भयो, यो बहस सकारात्मक ढङ्गले टुङ्गिन्छ। राजेशजी,
जस्तो जनताको बहुदलीय जनवाद नेकपा एमाले पो तपाईँहरूको चाहिँ पछिल्लो नौ अधिवेशनले आफ्नो विचार सिद्धान्त मार्गदर्शक सिद्धान्त बनाउनु भयो। नेकपा माओवादी केन्द्रले त 21औँ शताब्दीको जनवाद भनेको छ, हेटौँडाबाट उसले पारित गरेर ल्याएको छ। अब यो 21औँ शताब्दीको जनवाद र जनताको बहुदलीय जनवादलाई मर्ज गरेर मिलाएर चाहिँ फ्युजन गर्ने कि वा त्यो 21औं शताब्दीको जनवादलाई पनि एउटा चाहिँ जनताको बहुदलीय जनवादसँग यसो घुसाइदिने?
यसो हुन्छ, यसमा हाम्रो वैचारिक बहस ओपन हुन्छ। हामी एकतापछि राष्ट्रिय एकताको महाधिवेशन तोकिन्छ, त्यो बेला वैचारिक बहस हुन्छ। अहिले तपाईँले भने जस्तो माओवादीमा बहस भइरहेको छैन, एमाले मात्रै बढी बहस भएछ। बहस मात्रै भएको छैन, कहीँ कहीँ अस्वस्थ बहस पनि भइरहेको छ। तपाईँले त्यो कुरा इङ्गित गर्नुभयो, यो अस्वस्थ कुरा बेठीको। अहिले वैचारिक बहस पनि केही समयलाई हामी गर्नु हुँदैन। सरकार बनाएर जब महाधिवेशन हामी तोक्छौँ दुईवटा पार्टीको एकतापछि, त्यो बेला हामीले वैचारिक बहसलाई ओपन गर्नुपर्छ। वैचारिक बहस गर्ने क्रममा जनताको बहुदलीय जनवाद ठिक हो, यो सिद्धान्त हो, यसले चाहिँ समाजवादसम्मको नेतृत्व गर्छ भन्ने कुरा आम रूपमा स्थापित भयो, त्यही विचार हुन्छ। होइन योभन्दा राम्रो उत्कृष्ट अर्को विचार आयो त्यो हुन्छ। होइन 21औं शताब्दीको जनवादभन्दा यसैले नेतृत्व गर्छ भन्ने कुरा पारित भयो भने त्यही हुन्छ। त्यसले गर्दा यो अहिले नै हामीले माथापच्ची गरेर एकदम चाहिँ के अरे मारामारै गर्नुपर्ने, अमर्यादित ढङ्गले जानुपर्ने विषय चाहिँ भोलि पनि हुँदैन, अहिले त झन् गर्नै हुँदैन। अर्को कुरा यो चाहिँ जनताको बहुदलीय जनवादलाई हामीले परिष्कृत गरेर यसैलाई अझै सिद्धान्तमा यही सिद्धान्तले गाइड गर्ने पनि हुनसक्छ। योभन्दा अझै राम्रो कसैले लिएर आयो भने त्यहाँ पनि हामी पुग्न सक्छौँ। यसले गर्दा यो वैचारिक बहसको समय बाँकी छ, त्यो बेला गरौँला। अहिले मलाई के लाग्छ भने र अहिले हाम्रो पार्टीमा बहस गरिरहनुभएका साथीहरू नै छैठौँ महाधिवेशनपछि सातौँ र आठौँमा आइपुग्दाखेरि, नौमा आइपुग्दाखेरि यो सिद्धान्त हो, यो सिद्धान्तले नै नेपालको आमूल परिवर्तनपछि विकास र समृद्धिको अगुवाई गर्दै समाजवादसम्मको नेतृत्व यसले गर्छ भन्ने कुरा गर्नुभएको हुनाले मलाई लाग्छ यसमा प्रचण्ड, एमाले, केपी ओली सबै एक ठाउँमा आइपुग्नुहुन्छ भन्ने मेरो विश्वास छ।
अर्को चाहिँ अन्तिममा पार्टी एकताको लागि सबैभन्दा बढी समस्याको विषय चाहिँ तपाईँलाई के लाग्छ? विचारको बहस होला कि सङ्गठनको व्यवस्थापन बढी समस्या होला जस्तो लाग्छ?
यसमा चाहिँ दुईवटा कुरा छ। प्रारम्भमा हाम्रा कम्युनिस्ट पार्टीहरू यो अलिकता कस्तो छ भने कतिपय कुराहरू कम्युनिस्ट पार्टीहरूमा चाहिँ अलिकति बढी युगोको कुरा पनि हुन्छ। थोरै नामले, थोरै एउटा दुईवटा अक्षरले यो सिद्धान्तको जामा लगाइदिएर पार्टी फोर्ने, पार्टी टुक्रिने क्रम चाहिँ धेरै लामो समयदेखि भइरहेको छ। मैले यसलाई दुईवटा कुरा बुझेको छु। यो विगतमा खास गरी पञ्चायतकालीन अवस्थामा सिद्धान्तका बढी बहस हुने, बाहिरी काम नहुने, सिद्धान्तका बहस गरेर सिद्धान्तको नाममा पार्टी फुट्ने जुट्ने कामहरू हुन्थे। र अहिले मलाई लाग्छ व्यवस्थापकीय समस्या चाहिँ प्रमुख समस्या हो। हिजो नेकपा एमाले विभाजित हुँदा पनि, माओवादी पटक पटक विभाजित हुँदा पनि, काङ्ग्रेस विभाजित हुँदा पनि नेतृत्व व्यवस्थापनका कारणले विभाजित भएका छन्। त्यसले गर्दा नेतृत्वको व्यवस्थापन मूलभूत रूपमा चुनौतीको रूपमा रहेको छ। सिद्धान्तको सन्दर्भमा हामी छलफल गर्दै गएर एउटा निष्कर्षमा अलिक पछि पनि पुग्न सक्छौँ, तर नेतृत्वको व्यवस्थापन भएन भने गाह्रो हुन्छ। जस्तो तपाईँले अहिले एमालेमा हेर्नुहुन्छ नि, माओवादीमा 4000 जना पार्टीको केन्द्रीय सदस्य किन बनेको? व्यवस्थापनको एउटा पक्ष हो, यद्यपि त्रुटिपूर्ण हो त्यो। अर्को एमालेमा तपाईँ एउटा अध्यक्ष हुनुहुन्छ, दुईवटा वरिष्ठ नेता हुनुहुन्छ, 5 जना उपाध्यक्ष हुनुहुन्छ, 1 जना महासचिव, 2 जना उपमहासचिव, 5 जना सचिव अनि 200 जनाको केन्द्रीय कमिटी। 10 करोड पार्टी सदस्य भएको चिनिया कम्युनिस्ट पार्टी 400-500 जनाको केन्द्रीय कमिटी छ, होइन, 7 जनाको स्थायी कमिटी छ। त्यो विश्वको के अरे आर्थिक समृद्धिको हिसाबले पहिलो मुलुक बन्न लागिसक्यो। विकासको एउटा चाहिँ मोडल बनाएको छ चिनिया मोडल आज विश्वमा। त्यहाँ चाहिँ ती सबै हुन सक्ने। अनि हाम्रोमा 3 लाख पार्टी सदस्य भए ठाउँमा माओवादी र हाम्रो जोड्दा 5 लाख होला, 5 लाख पार्टी सदस्य भए ठाउँमा अनि ठुल्ठुला भद्दा कमिटी बनाएर जानुपर्ने आवश्यकता छैन। तर के छ भने नेतृत्वको व्यवस्थापन चाहिँ हाम्रोमा चुनौती बनेको छ। यो चुनौती सामना गर्न हामीले फेरि पनि केही मोडलहरू अपनाउनु पर्नेछ र यही व्यवस्थापनको अभावमा पार्टीहरू टुक्रिने फुट्ने गरेका छन्। योबाट सचेत बनेर हामीले यसलाई पनि मध्यनजर दिएर चाहिँ पार्टी नेतृत्वको व्यवस्थापन गर्नुपर्ने हाम्रो प्रमुख चुनौती हो अहिलेको सन्दर्भमा लाग्छ।
अन्तिममा एउटा कुरा बताइदिनु न, जस्तो हरेक क्षेत्रमा लाग्ने वा राजनीतिमा लाग्ने सबै क्षेत्रमा आफ्नो सपना लिएर मान्छेहरू लागिरहेको हुन्छ होइन?
हजुर हजुर
तपाईँ नौवाबाट केन्द्रीय समितिमा आउनुभयो, तपाईँको योजना थियो होला दसौँमा पोलिट ब्युरो स्थायी समिति वा सचिव हुन्छु, 11औँमा अलि त्योभन्दा माथि जान्छु।
हजुर हजुर।
अब यो एकीकृत पार्टी हुने भएपछि त यो अहिलेको तपाईँहरूको यो योजनाले त काम नदिने भयो।
होइन,
अब यो पार्टी एकीकृत हुँदा चाहिँ अब हाम्रो भविष्य के हुने हो यो भन्ने चिन्ता चाहिँ तपाईँलाई लागेको छ कि छैन?
मलाई छैन, मलाई बिल्कुल छैन। यो चिन्ताको विषय हो तर मलाई छैन, किनभने मैले अहिलेसम्म कहिले पनि कुनै पनि ठाउँमा आउँदाखेरि मैले नेतृत्वको अनुकम्पाले अथवा नेतृत्वले त्यत्तिकै मलाई ल्याइदिएको छैन।
मैले स्ट्रगल गरेर आएको छु। तपाईँ राजेशजी, अब मलाई तपाईँले चिन्नुहुन्छ नेताको रूपमा, होइन, एउटा पार्टीको नेताको रूपमा, तपाईँ एउटा मिडियाको एउटा चाहिँ नेतृत्वदायी ठाउँमा हुनुहुन्छ र मलाई हेर्नुहोस्, तपाईँले विगतदेखि नै मैले जहिले पनि एउटा मेरो कामको आधारमा मूल्याङ्कन भएर मात्रै मैले जिम्मेवारी पाएको छु। मैले कुनै चाहिँ अनुदानको रूपमा अथवा कुनै नेताहरूले कृपाको रूपमा चाहिँ नेतृत्वमा अहिलेसम्म आएको छैन। त्यसले गर्दा मलाई के विश्वास छ भने अहिलेको नेकपा एमालेमा मात्रै होइन, नेकपा एमाले र माओवादी केन्द्रको एकतापछि हुने राष्ट्रिय महाधिवेशनमा अथवा नेतृत्व छनौटको प्रक्रियामा म साथीहरूको मन जितेर अब्बल दर्जाको काम गरेर नेतृत्वमा इस्टाब्लिस हुन सक्छु भन्ने विश्वास छ र मैले त्यो विश्वास जित्छु भन्ने मलाई लाग्छ।
तर जस्तो तपाईँलाई चाहिँ मैले जोड्न खोजेको, तपाईँलाई चाहिँ ल भविष्यको चिन्ता रहेनछ, त्यो आतङ्क रहेनछ, तर यो पार्टी एकताको सन्दर्भमा चाहिँ कतिपय नेताहरू हुनुहुन्छ नि, जस्तो उहाँहरूको पनि आफ्नो योजना होला, अध्यक्ष हुने, के हुने, उपाध्यक्ष हुने, महासचिव हुने, उहाँहरूको त्यो चाहनाले पनि अलि यो पार्टी एकतामा चाहिँ पार्टी एक भएपछि मेरो स्थान कहाँ हो भन्ने विषयले अलिअलि यो अलि गिजोलिरहेको छ जस्तो लाग्दैन तपाईँलाई?
हजुर, एकदम बिल्कुल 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 छ। यसमा के देख्छु भने मैले कतिपय नेतृत्वमा रहनुभएको साथीहरूले यसपछिको मेरो भूमिका के हुने भन्ने आधारले पनि अड्काउने ठाउँमा अड्काइदिनुहुन्छ नेताहरू हुनुहुन्छ। अब यसमा मैले कुनै नेतालाई मानमर्दन गर्न खोजेको पनि होइन। एउटा के हो भने यो एकता दुईटाको हुँदाखेरि कतिपय तलमाथि हुन्छ, त्यो चाहिँ सहनुपर्छ, फेरि त्यो सहने भन्दा अर्को विकल्पै छैन। तर त्यसपछि त्यो जब प्रक्रियामा जान्छ नि, प्रक्रियामा जाँदा त अब्बल भनेर आउनै पऱ्यो, अरू उपाय छैन होइन। अहिले कतिपय साथीहरू जस्तो पार्टी अध्यक्षले अथवा प्रधानमन्त्रीले मन्त्री छाने जस्तो त हुँदैन नि त। यो त नेतृत्वमा जाने, प्रतिनिधि बनेर आउने, चुनाव जितेर आउने, नेतृत्वमा उठ्ने अनि त्यहाँ जित्ने, ती कुरा त प्रतिस्पर्धाको कुरा हो। मलाई लाग्छ म योग्य छु, सक्षम छु भने आउँछु। अब कहिलेकाहीँ अपवादका रूपमा कोही साथीहरू पछाडि पऱ्यो भने फेरि समयक्रममा समेटिन्छन्। यो कुरामा हामीले धेरै चिन्ता गर्नु हुँदैन। एकता अविलम्ब गर्नुपर्छ। एकतापछि हामी विचार र नेतृत्वको लागि एकता महाधिवेशन गर्नुपर्छ र त्यो महाधिवेशनपछि हाम्रा सबै योग्य साथीहरू समावेश हुन्छन् र कतिपय साथीहरू छुट्नुभयो भने भोलि फेरि नेतृत्वले समेटेर अगाडि बढ्नुपर्छ। यसको अर्को विकल्पै छैन। र यो एउटा अबको दुनियाँमा नेकपा एमाले त हिजै पनि एउटा बहुदलीय प्रतिस्पर्धालाई आत्मसात गरेको मात्रै होइन, आन्तरिक जनवाद, आन्तरिक प्रतिस्पर्धालाई पनि नेतृत्व गरेर प्रतिस्पर्धा गरेर मात्रै श्रेष्ठता हासिल गरेको पार्टी हो। केपी ओली र माधव नेपालको बिचमा, केपी ओली र झलनाथ खनालका बिचमा पटक पटक प्रतिस्पर्धा भएर हारजित त भएको छ नि त। त्यसले गर्दाखेरि यी कुराहरू सामान्य ढङ्गले बुझ्नुपर्छ र एकताका लागि हामीले हाम्रा अभिष्टहरूलाई बाधक बनाउनु हुँदैन। धन्यवाद।
आजको यो हामीले संवादमा खास गरी एक नम्बर प्रदेशको सरकार गठन, प्रदेशको राजधानी लगायतको सन्दर्भमा कुरा गऱ्यौँ। राष्ट्रिय राजनीतिमा नेकपा एमाले र नेकपा माओवादी केन्द्रका बीचको पार्टी एकता प्रक्रिया र त्यसपछिको भविष्यको विषयमा पनि हामीले कुरा गऱ्यौँ। हाम्रो संवादमा हुनुहुन्थ्यो नेकपा एमालेका नेता, झापाबाट प्रदेश सभामा निर्वाचित हुनुभएका प्रदेश सभाका सांसद हिक्मत कार्की। हामीलाई यहाँले समय दिनुभयो, यो समय र संवादको लागि यहाँलाई म धन्यवाद भन्न चाहन्छु।
धन्यवाद राजेशजी। तपाईँको नयाँ पेज अनलाइन खबरले पार्टीका विचारहरू, कतिपय मलाई लागेका विषयवस्तुहरू, राष्ट्रिय राजनीति र प्रदेश राजनीतिका बारेमा एउटा महत्त्वपूर्ण सञ्चार माध्यमको तर्फबाट मेरा कुराहरू जनता समक्ष पुर्याउनको लागि समय दिनुभएकोमा तपाईँप्रति पनि आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु।
यो संवादबाट हामी बिदा माग्छौँ। नमस्कार।